धेरै वास्ता गर्नुहुन्थ्यो। उहाँले त्यो हेरेर बस्न सक्नुहुन्थेन, कसैको पनि दुःखमा उहाँले हेरेर बस्न सक्नुहुन्थेन। उहाँले तुरुन्तै आफूले सक्ने सहयोग उहाँले गरिहाल्नुहुन्थ्यो। अनि उहाँको विषयमा हामीले भन्नुपर्दा धेरै कुराहरू छन् र हुँदाहुँदै पनि ईश्वरले, परमेश्वरले असल व्यक्तिलाई चाँडै लानु हुँदो रहेछ। हामीले नसोचेका नचिताएका कुराहरू हुँदो रहेछन् र परमेश्वरले उहाँले आफ्नो घरमा उहाँलाई आफ्नो समयमा लानुभयो। र अहिले हामी केही परमेश्वरको वचन धर्मशास्त्र बाइबलबाट केही कुराहरू तपाईँहरूको बिचमा म सेयर गर्नेछु। बाइबल धर्मशास्त्रमा भावी महिमा र पुरस्कार। परमेश्वरले सारा मानव जातिलाई प्रेम गर्नुहुन्छ। सारा संसार परमेश्वरले सृष्टि गर्नुभएको। उहाँले कोही पनि नाश नहोस् भन्ने परमेश्वरले चाहनुहुन्छ। कोही पनि नरकमा नजाओस्, सबैले अनन्त जीवन पाउन्, सबैले उद्धार पाउन्, मुक्ति पाउन्, शान्ति पाउन्, आनन्द पाउन् भन्ने परमेश्वरको चाहना हो। किनकि हाम्रो क्षणभरको हलुका कष्टले हाम्रो निम्ति झन बढ्ता गरेर महिमाको अनन्त बोध उत्पन्न गराउँदछ। धर्मशास्त्र बाइबलमा दोस्रो कोरिन्थीको 4:17 भन्दछ, यस संसारमा हुने दुःखदायी कुराहरू यसरी चित्रण गरिएको छ। क्षणभरको हलुका कष्ट भन्नाले शोक, पीडा, आँसु, समस्या, अभाव आदि हुन सक्छ। हामी यो संसारमा छौन्जेल मानिसहरूलाई दुःख आउँछ, कष्ट आउँछ, पीडा हुन्छ, समस्या हुन्छ, रोग बिमार लाग्छन्। यो शरीरमा छौन्जेल विभिन्न कुराहरू हुन्छ। कतिजनाले आरोप पनि लगाउने गर्छन्, तेरो येशूलाई विश्वास गरेपछि त यो के पनि हुन नपर्ने नि, किनभने येशूलाई विश्वास गर्ने पनि शरीरमै छन्, येशूलाई विश्वास नगर्ने पनि शरीरमै छन्। कतिचोटि मानिसले नबुझेर नजानेर विभिन्न प्रकारले भन्ने गर्छ। तर शरीरमा हुँदाखेरि, यो संसारमा हुँदाखेरि, यो संसारको लागि त हामी यात्रीहरू हौँ। केही समयको लागि यो संसारमा हामी आएका छौँ। यो संसारमा छँदाखेरि दुःख हुन्छ, प्यास लाग्छ, कष्ट हुन्छ, पीडा हुन्छ, अभाव हुन्छ, रोग बिमार हुन्छ, खाँचो पर्छ, विभिन्न प्रकारका समस्याहरू, समस्याको बाटो भएर तपाईँ र म जानुपर्छ। यो पापी संसार हो, पापले भरिएको संसार हो। यहाँ मानिसहरू असल गर्नभन्दा खराब गर्नलाई मनपर्छ, राम्रो गर्नभन्दा नराम्रो गर्न मन पराउँछन्। त्यसले गर्दाखेरि यो पापी संसारमा विभिन्न प्रकारका दुःख कष्टहरू मानिसमा आइपर्छ। विभिन्न न्यु चाहिन्छ मानिसलाई। परमेश्वरको घरमा जानको लागि पनि, स्वर्ग जानलाई पनि एउटा न्यु चाहिन्छ, हैन? कोही विभिन्न प्रकारका रोग बिमारले उहाँको शरीरको अन्त हुन्छ, कसैलाई रोग बिमारै लाग्नु पर्दैन, एकछिनमै मानिसमा छिट्टै नै टपक्क टिपेर मानिसहरू लान्छन्। त्यसले गर्दाखेरि हाम्रो जीवन चाहिँ यस्तै नै छ। एक बारको जुनी, यो एकचोटि आउने जुनी, एकपल्ट पाइने जीवनमा तपाईँ हामीले प्रभुलाई विश्वास गर्न सक्यौँ, उहाँलाई चिन्यौँ, साँचो परमेश्वरलाई चिन्यौँ भनेदेखि उहाँले तपाईँ र मेरो निम्ति पनि आफ्नो घरमा ठाउँ तयार पार्नु भएको छ। हामीले यस क्षणलाई पार गर्ने बित्तिकै यो कष्टदायक समयलाई अनन्तको महिमाको बोझसँग साट्नेछौँ। यो केही समयको लागि, केही वर्षको लागि यात्रीको रूपमा यो संसारमा हामी आएका छौँ। अनि यो यात्रीको जीवन पार गर्ने बित्तिकै परमेश्वरले हामीलाई अनन्त घरमा, परमेश्वरको अनन्त घरमा उहाँले हामीलाई जहाँ ठाउँ तयार पारिराख्नु भएको छ त्यो ठाउँमा लानुहुन्छ। ढिलो छिटो हो, तपाईँ हामी सबै नै जानुपर्छ। यो संसारमा कसैले पनि अजम्बरी जीवन लिएर आएको छैन। म कहिल्यै मर्दिनँ भनेर कसैले पनि भन्न सक्दैन। हामी सबैको जीवनको अन्त तोकिएको छ। कोही अगाडि जान्छन्, कोही पछाडि जान्छन्। त्यसैले गर्दाखेरि परमेश्वरको वचनमा उहाँले भन्नुभएको छ कि यो क्षण, यो दुःखको घडी, यो कष्टलाई, यो संसारिक जीवनलाई पार गर्ने बित्तिकै परमेश्वरले हामीलाई अनन्त महिमा त्यो स्वर्गीय घरमा स्वागत गर्नको लागि पर्खिराख्नु भएको छ।
हामी सबैलाई यदि हामीले विश्वास गर्यौँ भनेदेखि उहाँले हामीलाई त्यो घरमा स्वागत गर्नुहुनेछ, त्यो अनन्त घरमा। त्यसकारण हामी यो दुःखलाई स्वर्गीय सुखसँग साट्न पाउनेछौँ। र यो परमेश्वरको वचनले हामीलाई यसरी भन्दछ, यो हलुका र गह्रौँ दुई विपरीत शब्द हो। यहाँ भनिएको छ, यदि यहाँ वचनमा, परमेश्वरको वचनमा पहिलो कोरिन्थी 5:19 पदमा यसरी भनेको छ, विश्वासीहरू सबैभन्दा पहिले आशिष विश्वासीहरूको मृत्यु हो। सबभन्दा पहिलो आशिष भनेको चाहिँ विश्वासीहरूको मृत्यु हो। हामीले प्रभुलाई पाएर, प्रभुलाई विश्वास गरेर मर्नु भनेको चाहिँ हामीले परमेश्वरको घरमा ठाउँ पाउनु हो। हामीले संसारमा धेरै कुराहरू गर्न सक्छौँ, धेरै उपलब्धि गर्न सक्छौँ, ठुल्ठुला कुराहरू गर्न सक्छौँ, नाम कमाउन सक्छौँ, इज्जत कमाउन सक्छौँ, धन सम्पत्ति कमाउन सक्छौँ, थुप्रै कुराहरू गर्न सक्छौँ। यदि हामीले सबै कुरा पाएर पनि प्रभु बिना चाहिँ हामीहरूको मृत्यु भयो भनेदेखि त्यो चाहिँ सबभन्दा दुःखदायी कुरा हो, त्यो चाहिँ पीडादायी कुरा हो। यो संसारमा रहँदाखेरि हामीले साँचो परमेश्वरलाई चिन्यौँ, परमेश्वरलाई हामीले जान्न सक्यौँ, उहाँको सत्यतालाई हाम्रो हृदयले बुझ्न सक्यौँ भने सबभन्दा ठुलो ठुलो उपलब्धि, चाहे हामीसँग धन सम्पत्ति नभए तापनि परमेश्वरको घरमा, त्यो स्वर्गीय दरबारमा परमेश्वरले हामीलाई त्यो ठाउँ, त्यो स्थान दिनुहुनेछ। त्यसकारण उहाँको वचनमा भने जस्तै यस्तो मृत्यु त जसको खिल निकालिएको छ, खिल निकालिएको जस्तै हो। र अर्को यहाँ यूहन्नाको 8:51 पदमा, पहिलो कोरिन्थीको 15:55 भनेको विश्वासीहरूको निमित्त मृत्यु त येशू ख्रीष्टमा सुत्नु मात्रै हो। सुत्नु, विश्वासीहरू प्रभुलाई विश्वास गरेर मृत्यु भएको भनेको सुत्नु हो। सुतेको मानिस एक दिन बौरी उठ्छ। हामीले विश्वास गर्छौँ। हाम्रो दुर्गा भाउजू अघि पनि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, उहाँ शरीरमा नहुनु भए तापनि उहाँ आत्मिकी रूपमा जीवितै हुनुहुन्छ। उहाँका कार्यहरू, उहाँले गर्नुभएका कामहरू, उहाँका कृतिहरू जीवितै छन्। त्यसकारण कहिले कहिले हामीलाई त यस्तो लाग्छ कि उहाँ त हाम्रै बिचमा हुनुहुन्छ, यहाँ हाम्रो कतै हाम्रै नजिकतिरै हुनुहुन्छ भनेको जस्तो हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँको वचनले पनि त्यही भन्छ, उहाँ सुत्नु भएको छ। र एक दिन बाइबल धर्मशास्त्रले भन्छन्, प्रभुमा सुतेकाहरू फेरि उठ्नेछन्, प्रभुमा सुतेकाहरू उठ्नेछन्, बिउँतनेछन्। प्रभुको घरमा हामीले भेट गर्न पाउनेछौँ। हामीले विश्वास गरेका मानिसहरूले, प्रभुलाई चिनेका मानिसहरूले हामीले उहाँलाई स्वर्गमा, यदि हाम्रो विश्वासलाई छोडेनौँ, हाम्रो विश्वासलाई हामीले पक्रिराख्यौँ, हाम्रो विश्वासमा हामी इमान्दारी भएर प्रभुको एउटा डरमा, भयमा, प्रभुको आज्ञा पालनमा, प्रभुले सिकाउनु भएको बाटोमा निरन्तर हामी हिँडिरह्यौँ भने एक दिन हाम्रो भाउजूसँग स्वर्गमा तपाईँ र हाम्रो भेट निश्चित हुनेछ। किनभने यो बाइबल धर्मशास्त्रले हामीलाई बताएको छ। त्यसले गर्दाखेरि प्रभुको वचनमा उहाँले यूहन्ना 11:11 भनिएको छ, पहिलो थेसलोनिके 4:17 भनेको छ, अनि यो व्यक्ति झल्यास प्रभुको उपस्थितिमा बिउजन्छ। सुतेको व्यक्ति एक दिन प्रभुको उपस्थितिमा झल्यास बिउजन्छ अनि ऊ थाहा पाउँछ, म त स्वर्गीय घरमा पो छु, स्वर्गीय घरमा पो छु, प्रभुको काखमा त पो छु त भन्ने कुरो उसले थाहा पाउन सक्दछ। त्यसकारण परमेश्वरको जनहरूको भावी महिमा ख्रिस्टमा रहिरहने। यदि तपाईँ र म ख्रिस्टमा रहिरह्यौँ भने, उहाँको आज्ञा पालन गरिरह्यौँ भने, उहाँको बाटोमा हामी हिँडिरह्यौँ भने, उहाँले भन्नुभएको छ, जहाँ म त्यहाँ छु तिमीहरू पनि त्यहाँ हुनेछौ। है, प्रभुले भन्नुभएको छ, यदि प्रभुको बाटो नछोडिकन तपाईँ र म गयौँ भनेदेखि प्रभुले भन्नुभएको छ, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। प्रिय मित्रहरू, प्रभुलाई विश्वास गर्नु एउटा कुरो हो र विश्वास अनुसारको जीवन जिउनु अर्को कुरा हो। धेरैचोटि विश्वास गरिन्छ, विश्वास अनुसारको जीवन मानिसले जिउँदैन। तर विश्वास गरेर विश्वास अनुसारको जीवन जिउनु र आज्ञा पालन गर्नेहरूको निम्ति त्यो भविष्य छ, त्यो स्वर्गको ठाउँ परमेश्वरले दिनुहुन्छ भन्ने कुरो उहाँको वचनमा हामीले देख्न सक्छौँ।
अनुहार हेर्ने। एक दिन परमेश्वरको घरमा गएर तपाईँ र मैले प्रभुलाई विश्वास गर्नेहरूले उहाँको अनुहार हेर्न पाउँछौँ, प्रभुको अनुहार हेर्न पाउँछौँ। उहाँको वचनमा यसरी लेखिएको छ, भजन सङ्ग्रह 117को 15मा है, तिनीहरूले उहाँको मुहार देख्नेछ। प्रिय मित्रहरू, प्रभुको मुहार कसले देख्न पाउँछ? जसले प्रभुमाथि विश्वास गरेको छ, जसले प्रभुको आज्ञा पालन गरेर हिँडेको छ, जसले सत्यतामा आफ्नो जीवन जिएको छ, जसले अरू कसैलाई नराम्रो कुराहरू गरेको छैन, कसैको हानि नोक्सानी गरेको छैन, इमान्दारितामा जीवन जिइरहेको छ, अनि उसले एक दिन परमेश्वरको अनुहार देख्नेछ है। किनभने हाम्रो भाउजू प्रभुको साह्रै डर मान्ने व्यक्ति हुनुहुन्छ। उहाँ अहिले प्रभुको काखमा हुनुहुन्छ, प्रभुको उपस्थितिमा हुनुहुन्छ। अब उहाँलाई यो संसारको दुःख, कष्ट, पीडा, शोक, चिन्ता उहाँलाई केही पनि छैन। उहाँ आनन्दको ठाउँमा, स्वर्गीय ठाउँमा उहाँ गइसक्नु भएको छ। तर तपाईँ र म अझै पनि यो पापी संसारमा धर्मराइरहेका छौँ। अझै तपाईँ र मैले कति दुःख पार गरेर जानुपर्छ, कति कष्टहरू तपाईँ र मैले भोग्नुपर्छ, कति अभावको बाटो भएर तपाईँ र म जानुपर्छ, कतिवटा रोग बिमारको बाटो भएर तपाईँ र म जानुपर्छ। यो संसारको रीति नै यस्तै नै छ। विभिन्न प्रकारको बाटो हुँदै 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 अनि प्रभुले तोकिदिनु भएको समय आउँछ अनि हामी यो संसारलाई छोडेर प्रभुको घरमा जान्छौँ। त्यसो हामी सबैको एक दिन अन्त हुन्छ। त्यस कारण कसैले पनि घमण्ड गरेर, ईख गरेर, रिस गरेर लाने केही पनि छैन। र उहाँको वचनमा उहाँले भन्नुभएको छ, यदि हामीले उहाँको बाटोमा रहिरह्यौँ, उहाँको आज्ञा पालन गरिरह्यौँ, उहाँलाई हेरिरह्यौँ, उहाँलाई पछ्याइरह्यौँ भने एक दिन हामीले उहाँको मुहार देख्नेछौँ। अर्को कुरो, ख्रिस्टको महिमा हामीले हेर्नेछौँ। सबैले सुन्दरी दुलैलाई हेर्न मन पराउँछन्। यो दृश्य झन् कति सुन्दर छ। यो पुनरुत्थानभन्दा पहिला हुनेछ, रूपान्तरण अथवा रूप परिवर्तनभन्दा पहिला हुनेछ। परमेश्वरले उहाँमाथि विश्वास गर्नेहरू सुन्दरी दुलै जसरी हेर्नुहुनेछ। एक दिन परमेश्वरको घरमा तपाईँ र मलाई भित्र्याउनुहुन्छ उहाँले। यो संसार छोडेपछि, यो संसार छोडेर गइसकेपछि परमेश्वरले आफ्नो घरमा, त्यो स्वर्गीय दरबारमा उहाँले तपाईँ हामीलाई भित्र्याउनुहुन्छ भन्ने कुरो प्रभुको वचनमा उहाँले भन्नुभएको छ। अर्को कुरो, ख्रिस्टसँग महिमित हुनु। अनि त्यस पछाडि तपाईँ र म ख्रिस्टसँगै महिमित हुनेछौँ। सबै के हुन् हामी राम्ररी बुझ्न सक्दैनौँ, तर यति भन्न सकिन्छ कि सबै साह्रै आश्चर्यपूर्ण हुनेछ है। त्यो दिन बडो आश्चर्यपूर्ण हुनेछ। प्रभुले अचम्म प्रकारले तपाईँ र मलाई त्यो स्वर्गीय घरमा स्वागत गर्नुहुनेछ। अनि त्यतिखेर परमेश्वरले तपाईँ र मेरो महिमा गर्नुहुन्छ। तपाईँ र म महिमित हुनेछौँ अनि अन्तमा हामी उहाँसँगै राज्य गर्नेछौँ, ख्रिस्टसँगै हामी राज्य गर्नेछौँ। पहिलो तिमोथीको 2:12 भन्छ, हामी सयौँ भने उहाँसँगै राज्य गर्नेछौँ। यो संसारमा हुँदाखेरि विभिन्न प्रकारका कुराहरू आउँछन् हाम्रो जीवनमा, थुप्रै समस्याहरू आउँछन् हाम्रो जीवनमा। सयौँ भनेदेखि सहनुपर्छ। बुढापाकाहरूले भन्छन्, सह्यो कि रह्यो, सहन सक्नेको रह्यो, सहन सकेन भने एकैछिनमा सबै कुरो सिद्धिन सक्छ। जब मानिसहरू मूर्ख हुन्छन्, जब मानिसहरू आरिस गर्छन्, जब मानिसहरू रिसालु हुन्छन्, झगडालु हुन्छन्, त्यसले नोक्सान गर्छ, नष्ट गर्छ। तर सहनेहरूलाई चाहिँ प्रभुले यहाँ वचनमा भन्नुभएको छ कि सह्यौँ भने उहाँसँगै हामी राज्य गर्नेछौँ। सह्यौँ भने यो संसारमा धेरै कुराहरू तपाईँ र म माथि आउँछन्, तपाईँ र मेरो विरुद्धमा आउँछन्, तपाईँ र मेरो जीवनमा आउँछन्। अनि यी सबै कुरा भोगेपछि, सबै कुरा सहेपछि अन्तमा हामी परमेश्वरसँगै राज्य गर्नेछौँ। मत्तीको पुस्तक 25 अध्यायको 20 देखि 23 मा हामीले यो कुरो देख्छौँ।
दृष्टान्तमा पनि यहाँ भनिएको छ, एउटा असर्फीको चर्चा गरिएको छ। 10 असर्फी जसले चाहिँ उसले 10वटा सहरहरू कब्जा गर्छ। 5वटा असर्फी पाउनेले उसले लगानी गर्छ, अर्को 5 तोडा कमाउँछ, उसले 5वटा सहरमाथि शासन गर्छ। अर्को 1 तोडा पाउनेले लगेर जमिन मुनि गाडिराख्छ। अनि अन्तमा परमेश्वरले पनि गाली गर्नुहुन्छ। तपाईँ र मलाई पनि परमेश्वरले विभिन्न प्रकारका दान वरदानहरू दिनुभएको छ, विभिन्न प्रकारका क्षमताहरू परमेश्वरले दिनुभएको छ। अनि यो दान वरदान, यो क्षमतालाई हामीले ठिक ठाउँमा लगानी गर्छौँ भनेदेखि बेलैमा हाम्रो परमेश्वरलाई आदर हुने, इज्जत हुने, सम्मान हुने, परमेश्वरको महिमा हुने काममा हामीले लगाउँछौँ भनेदेखि हामीले पाएका बुद्धि, हामीले पाएका ज्ञान, हामीले पाएका धन सम्पत्तिहरू ठिक ठाउँमा प्रयोग गर्छौँ भनेदेखि त्यसले उपलब्धि गर्छ, उन्नति गर्छ। तर गलत ठाउँमा हामीले प्रयोग गऱ्यौँ भनेदेखि त्यसले चाहिँ नोक्सान ल्याउँछ। त्यसकारण यहाँ पनि एउटा उखान भनिएको छ, एउटा उदाहरण भनिएको छ। एकजनालाई 10 असर्फी दिएको थियो, अनि उसले 10 असर्फीबाट अर्को 10 असर्फी कमायो, अनि 10वटा सहरहरू उसले कब्जा गरेर राज्य गर्न पायो। अर्कोलाई 5 असर्फी दिएको थियो, अनि 5 असर्फी पाउनेले फेरि अर्को 5 असर्फी कमायो, उसले लगानी गर्यो, अनि उसले 5वटा सहरमाथि उसले शासन गर्यो। अर्को एउटा असर्फी पाउनेले, ओहो प्रभुले त नरोपेको ठाउँको पनि कटनी गर्नुहुन्छ, हँ? मैले त यो चलाउनु हुँदैन भनेर जमिन मुनि लगेर गाडी राख्यो। अनि मालिक आउँदाखेरि, हजुर मालिक, तपाईँ त नरोपेको ठाउँमा पनि कटनी गर्ने हुनुहुन्छ भन्ने कुरो मलाई थाहा थियो, त्यसै कारणले मैले जमिन मुनि लुकाइराखेँ। ए मूर्ख, म नरोपेको ठाउँमा पनि कटनी गर्छु भन्ने तँलाई थाहा रहेछ त, तैँले यसलाई बैङ्कमा लगेर राखेको भए पनि अथवा कतै लगेर राखेको भए पनि यसले त उन्नति गर्ने थियो नि, किन गरिनस् भनेर उसँग भएको पनि खोसेर अर्को 10 असर्फी हुनेलाई दिनुभयो मालिकले। त्यस कारण परमेश्वरले तपाईँ हामीलाई ज्ञान, बुद्धि, विवेक, हामीसँग धन सम्पत्ति आर्जन गर्ने कुराहरू, थुप्रै कुराहरू दिनुभएको छ। यदि हामीले बेलैमा यो कुरालाई ठिक ठाउँमा लगानी गर्न सकेनौँ भनेदेखि भोलि गएर पछुताउनु बाहेक अरू केही पनि रहँदैन। त्यस कारणले प्रभुको वचन उहाँले भन्नुभएको अर्को सबै कुराको हकदार, प्रकाशको पुस्तक 21 अध्यायको 7 पदमा जित्ने यी सब कुराको हकदार हुनेछ। यो संसारबाट जसले जितेर जान्छ, राम्रो काम गरेर, भलाइ काम गरेर, परमेश्वरलाई खुसी तुल्याउने काम गरेर, परमेश्वरलाई रिझाउने काम गरेर ऊ जान्छ भनेदेखि म त्यसको परमेश्वर हुनेछु र त्यो मेरो छोरो हुनेछ। परमेश्वरको त्यो स्वर्गीय घरको परिवारको सदस्य हुन पाउनेछ, परमेश्वरको परिवारको सदस्य हुनेछ। त्यसकारण प्रभुको वचन भन्नुभएको कुरा यही हो। अन्तमा 6 नम्बरमा तारा झैँ चम्कनेछन्, तिनीहरू चाहिँ तारा झैँ चम्कनेछन्। दानिएलको पुस्तक 12 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भने ज्ञानी अगुवाहरू उज्जवल आकाश झैँ चम्कनेछन् अनि मानिसहरूलाई सत्यको मार्गमा सदा सर्वदाको निम्ति डोर्याउनेहरू झैँ तारा झैँ चम्कनेछन्। हेर्नुहोस् त, हाम्रो भाउजू त्यस्तै हुनुहुन्थ्यो। यो गुण, यो दानिएलको 12 अध्यायमा भएको 3 पदमा भएको गुण उहाँमा थियो। ज्ञानी अगुवाहरू चाहिँ उज्जवल आकाश झैँ चम्कनेछन् र त्यसैले अनि मानिसहरूलाई सत्यको मार्गमा सदा सदा डोर्याउनेहरू चाहिँ तारा झैँ चम्कनेछन्। एक दिन तपाईँ र मैले हाम्रो भाउजूलाई तारा झैँ चम्किएको देख्नेछौँ। आमेन। है, किनभने उहाँको त्यो गुणहरूले बताउँछ। उहाँले मानिसहरूको निम्ति धेरै प्रार्थना गर्नुहुन्थ्यो। सबैले प्रभुलाई चिनुन्, प्रभुलाई खोजुन्, प्रभुलाई जानुन् भनेर उहाँले निरन्तर प्रार्थना गर्नुहुन्थ्यो। अनि यो गुण उहाँमा थियो। अनि त्यस्ता व्यक्तिहरू चाहिँ एक दिन आकाशमा तारा झैँ चम्कनेछ, ज्योति दिने तारा झैँ चम्कनेछ। त्यसकारण प्रभुको वचनमा हामीलाई यसरी उत्साह दिनुभएको छ। हाम्रो भाउजू आकाशमा तारा झैँ चम्किराख्नु भएको छ। स्वर्गीय घरमा परमेश्वरको काखमा उहाँ बस्नु भएको छ। अब उहाँलाई कुनै पीडा, चिन्ता, फिक्री छैन। उहाँको एउटै इच्छा थियो, मेरा सबै परिवारले प्रभुलाई चिनुन्, मेरा सबै परिवारले प्रभुलाई विश्वास गरून्, हाम्रो सबै परिवार कोही पनि स्वर्गमा जाने कुरामा चाहिँ कोही पनि नछुटुन्, हामी सबै परिवार परमेश्वरको घरमा एक दिन सबै एकै ठाउँमा हुन पाऊँ भनेर उहाँको प्रार्थना थियो। र अझै पनि हामीले प्रार्थना गरौँ यो परिवारको निम्ति, विशेष गरी तुलसी दाजुको निम्ति हामी प्रार्थना गरौँ।